हेलो सम्पूर्णलाई नमस्ते। फेरि पनि विशाल विक्रम ट्राभलिङ युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई नमस्ते छ। म नयाँ भ्लग लिएर फेरि तपाईँहरूको माझ उपस्थित भइसकेको छु। मेरो भ्लग अलिकति बिचमा आउने थिएन होइन, ग्याप भएको थियो।
अहिले चाहिँ आर्मी आए साले भन्ने
आज हामी चाहिँ एउटा धार्मिक स्थलको टुर जाँदैछौँ।
मैले त बनाएको छैन भिडियो।
तपाईँलाई यसो हाइलाइट देखेर पनि थाहा पाइसक्नु भएको छ होला, हामी कहाँ जाँदैछौँ भनेर गेस गरिसक्नु भएको छ होला।
उतातिर चाहिँ नेपाल, नेपालतिर पानी केही छैन। यो चाहिँ भारतको सब सालेहरूलाई सीमा सीमा बेचेर पानी पनि उतातिर लगाइने यस्तो छ बिजोग नेपालको राजनीतिक अवस्था।
खासै भ्लग बनाउन आउँदैन होइन, तैपनि सिक्दैछौँ, प्रयास हाम्रो जारी नै छ।
नेपालतिर चाहिँ पुरा सुक्खा, केही छैन, पानी खानेको नामै छैन।
सो कस्तो छ हाम्रो भ्लगलाई प्रतिक्रिया दिनु होला होइन, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला।
महाकाल नदी सीमाहरू साले नेपाली नेताहरूले बेचेर।
टक्क हामी पूर्णागिरि जाँदैछौँ, यता पुगिसकेका छौँ, यहाँ गाडीबाट उत्रिसकेका छौँ होइन। अब एकछिनमा जाँदैछौँ, यहाँ साथीले फोटो खिच्न। पूर्णागिरि माता की जय जय यार, माला त अच्छा अच्छा है यार।
आउँदाखेरि आउने त हो यो बाटो। आउँदाखेरि
जय माता दी। मान्छेहरूलाई आकर्षण गर्ने हो कि केन्द्रबिन्दु। चुनाहरू जे किन्छ यहाँ बाटोमा, धर्मशाला है यहाँ ठाउँ ठाउँमा, भोजन भण्डार सिस्टम बनाएको छ बाटैमा। यो जाने बाटैमा पुरै तपाईँहरूको पूजाका सामग्रीहरू होइन, मालाहरू अनि फुल खेलौनाहरू जे चाहिन्छन् हरेक चिजहरू यहाँ राखेका छन्। अनि फोटो खिच्ने, फोटो प्रिन्टिङ गर्ने सिस्टम पनि रहेछ यहाँ। कस्तो राम्रो सिस्टम छ होइन। एक किसिमको बनायो भने आउने भक्तजनहरूलाई पनि तान्न सकिने भयो होइन, अलि आकर्षित हुने भयो मान्छेहरू पनि। जे चाहियो उहाँहरूको आवश्यकता अनुसार पैसाहरूलाई रोक्न सकिने भयो क्या। आएको दर्शन गर्ने मान्छेहरूले अलिकति बढी खर्च गरेर जाने भए, त्यो किसिमको माइन्ड क्रिएट गरेर बनाएको छ यहाँ। पूर्णागिरि उत्तर प्रदेशको पूर्णागिरीमा पुगेका छौँ हामी होइन दर्शन गर्न। मेरो धेरै अगाडिको सोच थियो पूर्णागिरि जानुपर्छ भन्ने, अब समय मिलाएर आज आएका छौँ। गङ्गा दशहराको अवसर नजिकै गर्दा मेला लाग्ने गर्दछ हरेक समयमा। हिँड्दै जाँदै गर्दा यहाँबाट चाहिँ अलिकति भिडभाड हुँदो रहेछ है। यहाँ चाहिँ हामी लाइन लाग्यो यहाँदेखि। जय पूर्णागिरि माता की जय, जय पूर्णागिरि माता की जय। गर्दैन साथी यार, जय। त्यसपछि पूर्णागिरि माताको दर्शन गरेर हामीले पूजा गरिसकेपछि त्यहाँबाट निस्क्यौँ। अनि अलिकति फोटो खिच्न पनि नदिँदो रहेछ त्यहाँनिर होइन, अलि यता आएर फोटो खिच्यौँ। पूर्णागिरि माताले हामी सबैको रक्षा गरून् भन्दै हामी त्यहाँबाट फर्क्यौँ र तपाईँहरूको पनि हामी सबैको पूर्णागिरि माताले रक्षा गरून्। निस्किँदाखेरि अलिकति तलनिर अलि अन्डरग्राउन्डमा पूजा गर्ने ठाउँ रहेछ होइन। त्यसै गरी हामीले पूर्णागिरि दर्शन गऱ्यौँ सम्पूर्णले चाहिँ। पूर्णागिरि हामी चारजनाको टोली गएका थियौँ। हाम्रो भ्लग यहीँ समाप्त।